हजुर।
विद्या नष्ट भोटको भोग अलि डाम्री बारे बार मलाई त
बिहान त्यतिखेर गएको मान्छे त्यतिखेर।
त्यसको पुड्की बाख्ला अझ नुहाइ नुहाइ जाने यो जाडोमा नुहाएर पकेर चोख्निस त केही नखाइकन।
त्यही त हिजोदेखि यो चोखो खाएको त
भरे यस्तो होला भन्ने म जान्दैन थिएँ, गाई खानु म जान्दैन थिएँ।
पुरानो।
पुऱ्याउनु त पुऱ्याउने हो त, के भन्ने अनि तँलाई त छक पर्छ यसको। अब जस्तै कस्तो हो नि, अब बाबु तपाईँका बुवामा जो हुनुहुन्छ भन्यो,
हजुर।
सोध्यो को अनि बुवामा हुनुहुन्छ भन्यो।
हजुर।
त्यहाँबाट मैले हुनुहुन्न, बुवा त हुनुहुन्न, आमा हुनुहुन्छ भने। तर त यहाँ त्यस्तै देखियो छ भन्यो को। त्यहाँबाट ठिकै छ त्यस्तै देख्यो होला भने एकचोटि। त्यहाँबाट तपाईँलाई त एकचोटि विदेश जाने ओर्ने खालको मन पनि आयो रहेछ, तपाईँ विदेश जानुभएको हो बाबु भन्यो।
हजुर।
त्यहाँबाट हजुर गएको थिएँ, पहिला जापान गएको पनि भने। त्यहाँबाट यहाँ त्यस्तै देखाएको छ भन्यो फेरि पनि। त्यहाँबाट गोटै गऱ्यो अनि भाइ बहिनी त तपाईँहरू त एक्लै त होइन, तपाईँहरू धेरै जो देखाउँछ भन्यो।
हजुर।
त्यहाँबाट भाइ बहिनी धेरै जो हुनुहुन्छ? धेरै जो छौँ, दाइ दिदीहरू हुनुहुन्छ, धेरै जो छौँ भन्यो। हो यहाँ त्यस्तै देखाएको छ,
जेमा नि त्यस्तै देखा।
त्यस्तै देखाउने हो को गानी। कठै बरु म त अलि बेर त त्यस्तै होला भनेको छु, त्यही पनि भोकले खाम्टी पऱ्यो बरु मैले कुरा अलि गर्दै गर्नु के छ खानेकुरा हुन्छ लु
छ खानेको हो त। भात चिसो भएको र कोदाको रोटी भन्नु।
रोटो भात मलाई त केही चाहिन्न। त्यहाँबाट त के भन्छ, ओहो तपाईँ त केही न केही पिरै परेर आउन नि भन्यो।
अँ।
त्यहाँबाट हजुर हो, मलाई केही सोध्न मन लाएर दुईवटा चारवटा कुरा गर्न मन लाएर आएको गुरु भने। त्यहाँबाट हो पिरै पऱ्यो छ तपाईँलाई, यहाँ त्यस्तै देखाएको छ भन्यो फेरि।
पिर परेको नि त्यस्तै देखा त।
अनि त्यस्तै देखाएछ अरे। त्यहाँबाट अब के सोधौँ के नसोधौँ अनि तपाईँलाई के छ, तपाईँको मना के छ, केही न केही त भयो नि भन्यो। त्यहाँबाट त्यो त भन्नै पऱ्यो गऱ्यो। अनि केही न केही नभइकन मान्छेको ज्योतिष कहाँ जान्छ?
अँ।
तेरो लल्लो बिल्लो हुने गाडी
भात चिसो भयो कि?
यस्तो टाउको बसालेको छु मैले, लु टाउको बसालेको छु, चम्म टाउको लु त खाँदै कुराहरूलाई कुरो किसिमै भयो छ हेर उनलाई।
हुन्छ। भन्नु होला है नबिर्सिनु।
तेरि पोल खोल्यो हो अनि खोल्न त कस्तो भयो धेरै, म त यो त सिँगै हालेको पनि गऱ्यो है तेरि कसट लक्कै हो कि हेर
सिँगै हो। ओहो भगवान्।
टाउको त अनि एउटा फोक्री न त झरेछ अनि यो यहाँको हो बोक्रा हो नि
यहीँ राख्नु।
चाहेको मात्र हो बरु जुडो हालेको छैन।
हुन्छ हुन्छ।
अब बोको तिमीलाई त्यहाँ
रोटीसित खानुहोस्।
यसको त मसला भयो त बरु आज नुन खुर्सानी चाहिन्न को मलाई रोटासित।
हजुर।
ल यता हेर, ल यता हेर है
ओहो।
च्याम्म। अब रोटो टठैभरि के खाएकाले खान्छ हेर, के खान्न गाईले खान्छ। तर मैले पेसा त ज्योतिष बन्ने रोजेँ बरु यार।
हो र?
कस्तो आइडिया लाएर आयो आज मैले भन्छेछु नि।
अँ।
अब कोही आयो हेराउन जस्तै होइन, त्यहाँबाट त्यसलाई के भन्ने हो नि, तपाईँलाई केही न केही पिरै परेर आउन गऱ्यो हजुर, कसले के गर्यो तपाईँलाई त्यस्तो भन्नेको त्यसलाई आइडिया बाटाभरि त्यही सोध्दै आएको।
अँ। अँ। उम्।
त्यहाँबाट अब केही न केही पिरै पऱ्यो मान्छे जान्छ को अनि ज्योतिष त हेर गर्दा गर्दा सारा संसार धाउँदा केही सिप नलाएर के गरौँ र कसो गरौँ, देशमा बस्छु कि विदेशमा जाऊँ कि बिहा गरौँ कि त्यसै बस्छु कि घर जाऊँ कि खेती गरौँ कि बिजनेस गरौँ कि, त्यो मान्छे आकुल व्याकुल भएपछि ज्योतिष कहाँ जाने हो।
हो। मलाई हो।
त्यहाँबाट के भन्यो, तपाईँलाई त बिजनेस गरौँ कि विदेश जाऊँ भन्ने जस्तो बनाऊ नि भन्नेको।
ए भन्दाखेरि ए पछि हेराउँदा
भन्दाखेरि आफैले भन्नेको तपाईँलाई पिरै परेर आउनु आउँछ नि भन्ने सुरुमा, त्यहाँबाट हो किनकि त परेरै गयो हुन्छ नि मान्छेले, हजुर हो भन्छ। त्यहाँबाट के भन्ने यहाँ सुन, त्यहाँबाट तपाईँलाई आफन्तैले पिरो गर, आफन्तैले वचन लाए तपाईँलाई भन्ने। को यत्रो शत्रुसित त मान्छेले केही भन्यो भने मुद्दा हालहाल गर्छ गरे अनि बरु किन सञ्चर त आफ्नैले हो नि पिर पार्ने त।
उम्,
त्यस्ता त्यस्ता कुरा 10-12वटा भन्दैछु, त्यो जान्छु पटके बोली हेर फरकै नपर्ने हो को।
ए
यतिरो जलको हलको पनि आत्ता मलाई त यति कोथेर हाँसो लाग्यो, कोथेर विद्या नष्ट, त्यसको यत्रो नाक गरेको कोथेर गाइन्छ झटका यस्तै
ओहो,
खाम जस्तो हुने को। अनि काँडा गयो बरु मेरो
यसमा राख्नुहोस् न।
त्यो प्लेट त्यस्तो जुठो जुठो काँचो त जोगाउनुपर्छ। के भन्यो भने अर्को, तपाईँ घर आएर त डन्डी हो छ गर, घर नजिकै डन्डी हो छ भन्यो।
के हो डन्डी भन्नु?
खोइ के त्यसको हो अनि केही भूत प्रेत मसान अथवा देउता सेउता हिँड्ने डोरो अनि कठै भन्नु, त्यो फेरि जसका घर आउने हुने हो त, त्यो पनि ठ्याक्कै पुऱ्यायो हुने।
डोरो। उम्, ए उम्,
अब मलाई जाति चित्त आउँरा त केमा ताते हो नि, तपाईँका बुवा आमा हुनुहुन्छ भन्यो।
अँ,
लाटे मेसाले हजुर हुनुहुन्छ,
अँ,
बुवा आमा त जसका नि हुन्छन्, अनि बुवा हुनुहुन्न आमा हुनुहुन्छ भनेको मैले। मैले फेरि अँ हुनुहुन्छ भन्न पर्ने, मैले गल्ती गरेको छु अनि त्यस्तो गर्ला त्यसको रोल भन्ने के थाहा मलाई।
उम्,
बुवा हुनुहुन्न आमा हुनुहुन्छ भनेर त हो यहाँ त्यस्तो देखाएको छ भन्छ। कोचर त विद्या नष्ट। यो अलिकति तिमीलाई अलि मिठो मिठो हुन्थ्यो जिउ अनि यति नै चोखै निकालिदिन्छु, जिब्रो मिठो हुन्छ बरु हेर।
हो अहिले पछि खाउँला।
यसरी काट्ने चिज भए नि हुन्थ्यो भरे।
हो कुन चाहिँ त कुन
भोर एक नम्बर गराएर ल्याएको, सिपायतको गराएको छु छोपा त हो त्यति जिब्रो तिमीलाई। त्यहाँबाट यो गर्दनतिर पनि यतिकन अलि मिठो मिठो खालको तिमीलाई केही पर्सेन्ट राखौँ ल, यति यति लु यो पनि राख लु, छोपाको अनि लु त्यो त्यहाँ त्यो बोर्का हालको पोल्छ अहिले त्यहाँ बाँडेर खानुपर्छ को त्यति।
भयो कि धेरै खानु। भयो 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 दिएँ मलाई त।
अब ऊ मिठो हुन्छ बरु यो यसको यो यस्तो यो चबाउने छिनको पखेटो हुन्छ नि, यो बहुत मिठो हुन्छ। यतिको यो लु यो यति चप्प पार।
भयो मलाई त त्यो त
मलाई त त्यसका त विद्या नष्ट त्यो नै बेल्ला जत्र आँखा गाणी
नुन राम्रो लागेको नि त।
चप्प यो आँखो हो को बरु मेरो
यहाँ छ यो आँखो मेना हो त त्यो यो आँखो होइन,
होइन। अनि त्यो त दाँतको उसो डेरी आँखो त यहाँ हुन्छ कुइ
त्यस्तै हो।
एक नम्बर हुन्छ। तिमीले घिन मान्छु आशा आँखा खानेन।
म खान्न।
मेन चिज तँलाई देखाउने बाँकी छ को यहाँ रक्तो। यहाँ त कति विधि पुऱ्याएर पो बनाएको छु मैले त यार।
ए
मेन यसको मरमसला खै लु त, मेन यसको मसला भनेको त यहाँ छ को गाडी, यहाँ सबै गिदी गिदी हुने ठाउँमा हेर मसलाको आइटम हेर गाडी यहाँ।
ए लसुनहरू त्यही पकाउनु त।
ए तेरि कस्तो दिपाल तार बनाएको छु कस्तो। एउटा कुरो के हो भने बरु हेर यो बल्ल पात यति न
हो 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 मैले खानु त।
खाने हो
मैले त भात खाएँ कि मैले भरे खानु।
निर्धक्क भएर खानु छ। म अब
खानुहोस् खानुहोस्, टेन्सन नगरिकन।
ठुलो भोक मेट्छु कुराहरू पनि बरु।
हुन्छ हुन्छ हुन्छ, ल ल।
तर बसी बसी पैसा कमाउन आइडिया ल्याएर आएको छु आज मैले। मलाई के थियो भने मलाई अब यो देशमा यो समाजमा बसेपछि एउटा मान्छे कुरा नगरिकन बाँच्न सकिन्न। अब मैले हामी बसेर कसैको कुरा काटु कि म कसैबाट फिटिकै नबोल्नु भन्ने सोध्न मलाई मन लागेको थियो हेर।
भएन यो यसमा।
हो त्यसो हालेको आनन्दले खान्छु अनि आएँ, ए यो कतना हो त त्यो बाटो त, ए भगवान् त हिँड्यो छु भएन। त्यहाँबाट मलाई फेरि अलिअलि पिर्के थियो भने भुरुङले कति पढाइमा ध्यान दिन्छ, यसलाई पढाइले कति सुक्छ भन्ने नै सोध्न मन लागेको थियो मलाई। त्यहाँबाट त्यो सोधेँ, त्यो चाहिँ चित्त बुझ्यो है।
के भन्नु?
यो केटी एकदम सुभौकी हो चाहिँ तिमीलाई को एकदम सुभौकी हो चाहिँ, त्यसले भनेको भएन भने झनक्क झन्किने हो चाहिँ, तर मनापाप छैन त्यसका, लगम्की हो चाहिँ केटी भन्यो। त्यहाँ त्यति चाहिँ आफै भन्यो। तर यस्तो होला त्यो मान्छेले त्यो किन भन्यो भने चाहिँ सुनि, अब हुन त पिर मान्न त परेन तैँले। अब यत्तिका मान्छेले पक्कै पनि यसले जस्तै त्यस्तै केटी सङ्गत गरेको छैन भनेर भन्यो होला अनि खुसी मनाउला मलाई। त्यहाँबाट ठिक छ, विदेशी देश गएको त्यसलाई राम्रो छ कि नेपालमै केही गरेको राम्रो छ त गुरु भनेको होइन, उसले त सरकारी जागिर नखाइ छोडिदिने भनेको छ। ए तेरि कुरै छोडिदिए। त्यही कुराले मन बुझाएको छु। अनि आज मलाई त के भन्छ भने तपाईँलाई त पत्थर गाई त यसो मना टेन्सन लिनु रहेछ, यसो सुत्दा निद पनि लाग्ने हुन्छ भन्यो। त्यहाँबाट मैले त्यही मेसा अब यसले तपाईँले साइलो खाएर सुत्नुहुन्छ भन्छै भन्यो थिएँ तर त्यतिसम्म चाहिँ भनेन।
मान्छे धेरै थिए
लाइन अनि
त्यही बेला बोलाएको।
अब चाहिँ त्यहाँ त त्यो यस्तो हेराउने भन्दा नि त्यो उजान रहेछन् को तिनी के के बोक्सी सोक्सी लागेका उठाएर हालिदिएका के के हुन्छन् नि, तिनको लस्कर थियो त्यहाँ। पारा त आयो भुरुङ हेर सबै भयो।
यो त खानुहोस् मेसुबाट
नुन अलिक कम भयो क्या भने त्यो आँखा त लागेको थियो, नुन अन्त लगाइन्छ भने
भोजलाई आतमा।
यो तिमीले नि खाऊ है, मिठो मिठो लाग्दैछ है त्यहाँ भुरुङ। दाँत बुरुसले घोर्दै राम्रो गराएर हालेको पनि केही घिनै मान्नु पर्दैन यो त बहुत राम्रो बनाएको छ, स्वास्थ्यवर्धक छ यो। अब यो आँखो हेर भुरुङ, यो उनको फुटेछ अनि उतापट्टि फुटेछ भन्दा नि त्यो त्यसको अनार सुन्दा रिस उठ्थ्यो त मैले कोतल दिएको। यो आँखो छ नि यसलाई चाहिँ म दहीमा भिजाउने को यसरी दहीमा, त्यहाँबाट च्याप्प हेर।
मासु पनि दहीमा भिजाएर खान्छन् र खानु त खतरा।
तर खाना जानेर खाने भने त मान्छेले टाउको टाउको भन्छन्, टाउको जस्तो टेस्ट त जानेर खानु भने त केहीमा हुन्न।
ए
एकचोटि त के भन्यो भने त्यो खुर्सानी परस आएन भने भुरुङ चाहिँ त्यो खुर्सानी लिएर आउँछु, तर कस्तो खालको
ल ल
निस्केर बाजे खस्यो भने
दहीमा खसो।
केही भएको छैन। भने सर्वजना अब मान्छेले जाने फोहोर गरे हुन्छ यहाँ त
हो।
यतिको भएपछि बल्ल खाएर खाँदै हुन्छ को। धुलो लागेछ कि अरे,
पाकेन कि?
पाक्न त बहुत पाएको छ यहाँ,
मिसो परेन? मिसो परेन?
पर्दैछ को। यति अब ठुल्ठुलो भोक त्यसो कुरा गर्छु है बरु।
हुन्छ हुन्छ।
अझ रोचक कुरो त भन्दै बाँकी छ अनि। त्यहाँ त फेरि के हुने रहेछ भने हेर,
अँ।
मान्छेले त चामल फलफुल
हेराउँदा?
सबै लगेर जाने होछन् को। अनि पेसा त यही गर्ने हो बरु, फलफुल खान नि पाइयो गाडी, चामल खान नि भात चामल किन्न परेन हेर, कुरो बुझिस् नै।
उम्,
केही छैन को टेन्सन सबै मैले जानेको छु।
उम्,
अब मान्छेहरूले चाहिँ कसले गर्ने हेर, अब अलि बुढाबुढी गयो भने तपाईँलाई त बेला बेला भनक्क घोपाए चाहिँ गराउने, ढाड दुखे चाहिँ हुने,
अँ, अँ, उम्,
झन् नपार्ने गराउने हो त नि भनिदिने को। अब बुढाबुढी भएपछि त्यो हाम्रो समूहले त्यस्तै गरा हुन्छ हो भन्छन्, हट्छन् हो यहाँ त्यही देखाएको छ भन्ने। अब अहिले भर्खरको युवा केटो गएको छ भने त्यसलाई दुईवटा कुरा गर्नुपर्छ हेर। यहाँ कुरो आइडिया सुन्नु अनि मेरो भर्खरको युवा केटो गएको छ भने त्यसलाई के भन्ने हो नि, तपाईँले त विदेश जाने तयारी गर्न आउँछ नि, के भयो त्यो दलालले काम गरिदेऊ कि पैसा खाइदेऊ भन्दैन।
उम्,
त्यहाँबाट अब कि पैसा खाइदेऊ कि काम गरिदेऊ कि विदेशकै बारेमा कुरा निकालिदिने को केटो गएको छ भने एक नम्बर।
उम्,
तपाईँलाई त के अरे विदेशको तयारी गर्न आउँछ नि, त्यो दलालले पैसा खाइदेऊ कि नाक चिलाएर यो नाक खाने हो नाक चिलाउने हो चाहिँ क्या हो है, त्यस्तै माने मैले यार, काम गरिदेऊ कि खाइदेऊ भन्ने। त्यहाँ त्यो भनेपछि त्यसले एकदमका साला विदेशको कुरो सोध्यो छ जाँदा जाँदै, अहिले त्यहाँ केटो मान्छे विदेश बाहेक अरू सोध्ने कोही पनि हुन्नन् गर, ल पुरा हो भन्ने सोध्छ। उही मैले चाहिँ बाबाआमा हुनुहुन्छ तपाईँको भन्दा बुवा हुनुहुन्न आमा हुनुहुन्छ भने चाहिँ भनिदिन्छ, त्यसले फुस्काइदिन्छ कि पैसा खाइदियो हजुर मान्छे भाग्यो कता होला भन्छ, कि चाहिँ भिजा लगाएको छ जाने पनि कस्तो हुन्छ भन्छ।
उम्, उम्,
मेरो त काम भएन हजुर, पैसा खाऊ मान्छे पनि कता भाग्यो भने हो त्यही देखाएको छ यहाँ भनिदिनु ठ्याक्कै हेर। कुरो बुझेँ। त्यहाँ दोस्रो शब्द के भन्ने हो नि, के भन्ने हो नि दोस्रो शब्द, तपाईँको त त्यो जहानसित भन्दै नि भयो बिहा गरे जस्तो देखेँ, नत्र परिवार तपाईँको आफ्नो मनमुटु प्रेमिकासित अलिकति हट्टपट्ट झै झगडा भइरहन्छ नि तपाईँको भनिदिने।
उम्,
अहिले जमाना झगडा नहुने भनेको त तँ र म अगाडि हो कि होइन? हामी जस्तो मिलिया मान्छे हुन्नन् नि। अहिले जमाना त मान्छे त झगडा गर्छन्, कल गर्छन्, जान्छ त मिल्छन्, के गर्छन् होइन। यो नाक खान हुने यार बरु, यो नाक खाएपछि नाक चिलाउने हो त गाडी। कोही हेराउन आयो भने यसो मुख सकसक आयो भने तपाईँले मासु नखाने गर्नुहोस् भनिदिन्छु। अब त्यहाँ यहाँ कुरो सुन्छु, त्यहाँबाट होइन हजुर मेरो त पैसा सैसा खाऊ, भिजा पनि लागेन, कसो गर्ने होला भनेपछि हो यहाँ त्यही देखाउँछ। अब तपाईँले त्यो मान्छे छोडिदिनुहोस्, तपाईँलाई त्यतातिर सुगेन, अर्का ठाउँ जानुहोस् भनिदिने। अब त्यसले मन भने त्यही भनेर गएको हुन्छ त्यहाँ।
उम्,
त्यहाँबाट कोही केटी मान्छे गयो भने के भन्ने हो नि, ओहो तपाईँलाई त यो महिनामारीमा गडबड देखायो नि भनिदिने। अहिले केटी मान्छेको समस्या भनेकै त्यही हो। यहाँ सुन कुरो सुन्नु हामी, छ्या यो नाक खान हुने को गाडी। त्यहाँबाट यहाँ कुरो सुन, त्यहाँबाट किन समस्या त्यो छ भन्दाखेरि एक नम्बर कुरो अहिलेको खानपिन केले केले गर्दाखेरि मान्छेलाई त रेगुलर त्यो राम्रो भएको छैन। अर्को कुरो भनेको अहिले जमाना ठिक छैन, दुनियाँका छोरा विदेश छन्, आइमी बजारमा बसेर जाँदा तिनीले सुई लाउँदैन त्यो के जाति गर्दै हिँड्छन्, तर तिनीलाई नि पुरा भन्ने हुन्छ।
उम्, बुझ्यो।
यो चित्त बुझ्ने क्या हो नि, आइडिया सिकौँ अनि जस्तो मान्छे आयो नि ठ्याक्कै ठ्याक पुऱ्याइदिन्छु मैले। अब काम त यही गर्ने हो। अब त फलफुल यानि यहाँ कुरा सुन, फलफुल भेटी यानि चामल कोरा गर्छ र त्यहाँ त के गर्दो रहेछ थाहा छ?
हुन्छ हुन्छ। भेटी पैसा। अगरबत्ती। अगरबत्ती।
यहाँ कुरा सुन्छु अनि के गर्दो रहेछ भने त्यहाँदेखि काठ साट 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 हड्डी सड्डी के के टुक्रा टुक्रा जस्ता भएर डब्बा राख्ने हो त। त्यो जान्टो हाम्रा जङ्गलमा जति छन् जेका काठ ल्याएर राख्ने भयो। त्यहाँबाट यत्रीको एउटा यस्तै घुमाएको सेतो सेतो त्यो टिनका जस्तो एउटा यत्रै हुने रहेछ, त्यो काठ साट हालेर भर्ने मान्छे त त्यहाँ त पिरै परेर गएको हुन्छ कर। अब एउटा दुइटा 10-12 कुरा ठोकिदिन्छ भनेर पुग्छ। त्यहाँदेखि तपाईँलाई यस्तो यस्तो टेन्सन रहेछ, ल यो बानेपछि ठ्याक्कै जन्तर
के के बानेपछि रे?
जन्तर बाँधिनेको। अनि तपाईँको मान्छे एउटा पिरले त गएको हुन्छ कर, त्यसले अब कुरा गर्दै गर्दै जाने 10-12 कुरा सोध्ने, उसले भन्छ ठ्याक्कै यही देखाएको छ भनेदेखि मान्छेलाई चित्त बुझ्छ। त्यहाँबाट अब त्यो पुरा कसरी गर्ने होला भन्दाखेरि सानो सानो अब त भेटी कति राखेको छ मान्छेले, सानो सानो एउटा जन्तर बनाइदेऊ, मान्छे हेरेर कसैलाई 500, कसैलाई 555, कसैलाई 155, कसैलाई 5000, मान्छेलाई समस्या हेरेर किन काठसाटका टुक्रा भरिदिनेको। अनि त्यो जन्तर
बन्द छ।
वनमा मनका हे तेरि मान्छेको दिमाग हो हेर बरु, मान्छेको दिमाग हो, मान्छेको दिमाग हो हेर। यो दिमाग भनेको
दिमाग।
यस्तो यो दिमाग बस्ने ठाउँ हो हेर, होइन? यो दिमाग भनेको मान्छेको नाक खाएर नाक चिलायो भनेको त होइन यार, यस्तो रहेछ कुरो। यो खाँदाखेरि यो नाकमा छोइने हो त, अब खुर्सानी सुर्सानी पऱ्यो चिज, त्यही भएर। तर बरु मान्छेले भन्न त जाँदो मलाई खान नपाएको पनि भन्ला नि होइन, तर मान्छेले के
माटो पस्ला नि।
माटो भन्दा नि यहाँ हात काट्ला भन्ने पिर छैन, माटो आएको कुरा पुगर्छ गर।
भुइँमा रोटीमा माटो।
ए त्यसो भने के हौ, बरुले जे भने नि कुरा त सही हो। चाहिँ के हुन्छ गानी यहाँ त फेरि त्यो सिँगा त एउटा किरो हुन्छ गानी भाउ, त्यो किरो उपर बरु
हेर्नु त के रहेछ किरो।
एउटा किरो हुन्छ कि अनि जीवित जस्तै खालको प्रजाति हुन्छ यहाँ।
त्यही हो किरो।
यो खाना चाहिँ विधि पुऱ्याएर खानुपर्छ बुढी हेर।
खानु खानु।
त्यहाँ म जन्तर बाँधिने को हेर,
हजुर।
जन्तर बाँधेपछि त्यहाँको मान्छेले 200-400 दिनलाई केही अप्ठ्यारै मान्ने हुन्छ हेर। त्यहाँ त मैले त देखेँ गर अझ राति ती जाँगर गर्ने त आइ मैले जाने ए धेरै जति आइमाईकै लस्कर थियो त्यहाँ, यति अप्ठ्यारो खान्छ जोड बुढीलाई बरु। अब
किरो हो।
दुईतिर हुन्छ को पछाडिको भएको नि त कि अगाडिहरू डुलो पारेर मैले निकाल्यो भने बल्ल अप्ठ्यारो मैले भ्याइयो भने
फालिहालौँ है। भएन नि त।
हुन्छ।
केही भएन। च्वाक्कै देखिँदैछ मलाई।
मैले हाँसो ठट्टा गरेँ भने अहिले बरु हेर्नु
हजुर।
त साँच्चै मनबाट भन्दाखेरि यो हेराउने भनेको नि यो एउटा मन रहेछ हेर आफ्नो।
मन रहेछ मान्छेमा बोल्ने कला छ भने मस्त मान्छेले यो काम गरे बाद जस पाउँछ।
हो।
किन भन्दा मान्छेलाई हो भन्ने पारिदिनु त आउँछ गर कुरो बुझ्यौ नै। अब धामी बसेर मान्छे सन्चो हुन्छन् हो कि होइन? हामी बसेर सन्चो हुने मान्छे त्यो मनको बिरामी हो यार, त्यो साँच्चैको बिरामी होइन को। साँच्चैको बिरामीलाई धामी बसेर कसले सन्चो हुन्न यार।
हो नि, डक्टर कहाँ नगइकन।
त्यहाँबाट गोफका तालमा भुरुङ रोटी त सेलाएर रोट खली परेछ गानी हेर्नु
मेन चिज त त्यहाँ नि तल तिमी के अरे बङ्गाली जान्छ के अरे यिनको नाम दाँत।
तपाईँले रोटी आज भनौँ एउटाको खाँदा अगाडि चाहिँ जस्तो मान्यो भने त यता टोक्नु पनि कस्तो हुँदो भने
सक्नुहुन्न होला।
टोकेँ यहाँ बङ्गरा पछाडि रस हुन्छ को त्यति मिठो दाँतका ल हेर्ने भन्थे नि दाँतका जरा तैँले यस्ता खाने सर घिन मान्छे
तपाईँले खानुहोस्।
मान्छे भनेपछि हेर हिलेर बसेको राम्रो हुने त। जति मैले संसारमा देखेर भगवान् जति खान नपाइँदैन नगरौँ अगाउन नि लाग्यो फेरि।
यसको त यो त शून्य जस्तो देखिन्छ यहाँ। यहाँ उनीका जस्तो गराउनुहोस् त, शून्य जस्तो कि नशून्यको त।
एक नम्बर गाडी
तपाईँको त बिना मासुको त्यत्रो देखिँदैछ नि त, म त उ गर्दा त धेरै होला भनेको सोचेको। दाँत नलाग्ला है।
यो फेरि अर्कै बङ्गारो हुने छ
यो तलको मासु चलाउने होइन
माथिको यो
माथिको।
तलको त्यस्तो थुत्यो नसी त्यस्तो गरे हुन्छ नि।
ए ए ए अँ।
यो त ठ्याक्कै पिस्तोल जस्तो देख्ने हो गाडी। स्वाद अब बिस्तारै बिस्तारै मैले हेराउँछु, फुकफाक पनि गर्छु को।
हुन्छ।
मान्छेलाई मन शान्त गरिदिनु त अब गर त्यहाँ तैँले पिर नपऱ्यो मान्छे कोही पनि छैन हेर। अब सट्ट हेराउन आएपछि ओहो तपाईँलाई त अहिले त पहिला जस्तो त छैन नि भन्ने को। पहिला जस्तो हिजो जस्तो आज हुन्छ अनि कसैलाई कोही टन्न कमाएर धनी भयो होला, मनी भयो होला, खुसी भयो होला, कोही बाटामा झऱ्यो होला, कसैलाई हिजो गाडी थियो आज बेचम भयो होला, कसैलाई नयाँ किनम भयो होला, कसैलाई घरघडी किने मन भयो होला। त्यहाँबाट हो हजुर भन्छन्।
हजुर।
त्यहाँबाट के छ तपाईँको त अहिले त मन त फेर्यौ नि भन्दा फेर्यौ, के गरेर खोज्नु छ अहिले तपाईँले भन्छन्। त्यहाँबाट होइन मैले पहिला पसल गरेको थिएँ, पसल चलेन, एकचोटि पसल बेचेर विदेश जाउँ कि जस्तो भएछ भन्यो भने हो त्यही देखाएको छ यहाँ भन्दैन। समस्या हुन्छ कि त यस्तो सफाइ
बिहानदेखि खटाएको भएर यत्रो खाना हो नि त।
बरु साग हरायो भन्छ त्यत्रो अनि त्यो जुझो हालेको थिएँ, कहाँ हरायो भनेको त यहाँ यति राम्ररी बसेको रहेछ के हेर्छौ।
त्यो त सोध्नुहोस्।
त्यतैभरि खुर्सानी यी भरे सामान त ल हेऱ्यो मेन मासु अनि जड यो विद्या नष्ट मरौटी हराएभरि चिज यहीँ रहेछन् कुही
यो रोटीले ढोट्नु तपाईँले यहाँ रोटीले छेक्नु भएको त्यही भएर होला।
अँ भुलेछु अनि त्यसको लल्ल बिल्ल उनले मेरो दिमागै उडाइदिएको।
उठाइदियो।
सोध्छ अनि अब दुइटा कुरा सोधेपछि एउटा हो कि होइन भन्नु पऱ्यो, भनेपछि अँ त्यस्तै देखाएको छ भन्छ यार।
जुन जाति मिठो यार भुरुङ। म त आट्टा अगाडि भुरुङ खानु
राख, खान्छु है, प्लास्टिकमा आइरहेछ।
भयो। अहिले कुकुरले खान्छ अलिअलि।
यस्ता बिचरा जिमीले त्यत्रो खान होइन त। खानु अनि दसमा।
ल फाला